राजनीतिक चेत र राजनीतिक संस्कार चाहिँ रवि लामिछानेमा बालेन्द्र शाहभन्दा कैयौँ गुणा बढी रहेछ भन्ने कुरा खुल्दैछ अथवा प्रमाणित हुँदैछ। हुन त अहिले उनै बालेन्द्र शाहको नेतृत्वमा झन्डै दुई तिहाईको सरकार छ। उनलाई सितिमिति कसैले हल्लाउन सक्ने अवस्था छैन। तर पनि उनीमा जुन खालको सरकार सञ्चालन गर्ने, सत्ता सञ्चालन गर्ने कल्चर उनी जो देखाउँदैछन्, त्योभन्दा कैयौँ गुणा चाहिँ रवि लामिछाने राम्रो रहेछन् भन्ने कुरा देखिँदैछ अहिले। भर्खरै गत आइतबार सुनसरी जिल्लाको कप्तानगञ्ज गाउँमा देवानगञ्ज गाउँपालिकाको वडा नम्बर 3 कप्तानगञ्जमा हिन्दू मुस्लिमको दङ्गा भयो र एकजनाको मृत्यु भयो। सो विषयलाई लिएर राजनीतिक सर्वपक्षीय सर्वदलीय बैठक राखेर रवि लामिछानेले राष्ट्रपतिलाई भेटेर जुन खालको राजनीतिक मुभ गरे, तर उनै बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले जुन घटनालाई कर्मचारीको सरुवा, जो सिडिओ र सुरक्षा प्रमुखको सरुवा गर्नु र आफ्ना स्वकीय मार्फत ड्रोन हेलिकप्टर घटनास्थलको माथि उडाएर जुन स्टन्ट गरे र जो घटनाको बारेमा जुन प्रधानमन्त्री र गृहमन्त्रीको हैसियतले सर्वदलीय बैठकमा गएर जुन सहमति खोज्ने प्रयास गर्नुपर्थ्यो र स्थानीय तह र प्रदेश सरकारहरूलाई मोबिलाइज गरेर त्यहाँका सामाजिक अभियन्ता, अगुवा, धार्मिक अगुवाहरूलाई राखेर जुन खालको सहमति सर्वपक्षीय हिसाबले जुटाउने प्रयास गर्नुपर्थ्यो, त्यो उहाँहरूले पटक्कै गर्नु भएन। उहाँहरूले त खालि सेनाको बन्दुक देखाएर त्यसलाई दबाउने प्रयत्न गरिरहनु भएको छ। त्यसकारण पनि के के बुझिन्छ भने उहाँहरू एक शब्द बोल्नुभएको छैन प्रधानमन्त्री र गृहमन्त्रीको हैसियतले सो विषयमा। त्यस कारणले पनि के प्रश्न हुन्छ भने राजनीतिक चेत र सत्ता सरकार चलाउने चेत र बहुलवादी चेत उहाँहरूमा रहेनछ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ।